Hello guys, this is Mister Max. अनि अहिले चाहिँ रातिको 11:30 बजेको छ। म चाहिँ अहिले न्यु रोडबाट भर्खरै घरतर्फ लाग्दैछु। आवाज चाहिँ के होला I don't know, but आज चाहिँ म पुरै मापासेमा छु अनि ड्राइभिङ गरेको छैन होइन। सो अब भ्लग बनाउँदै जाऊँ, केही बन्छ भने बन्छ, बन्दैन भने बन्दैन। What the fuck man, झ्याप बस्यो म यस्तो नै बोल्छु होइन। योभन्दा म के भनौँ अरू। अब देख्न सक्नुहुन्छ ओभर स्पिडको कारणले मेरो कपाल उडिराखेको छ पछाडितिर। अनि गाइस अहिले चाहिँ भर्खरै मेरो ड्युटी अफ भएर चाहिँ म घरतर्फ लाग्दैछु होइन। अनि धेरै नै टाइम बितिसकेको छ, भोलि बिहान 7 बजे ड्युटी छ होइन। अनि अब कति रातिसम्म भयो नि ड्युटी त हान्नै पर्छ, त्यो अब तपाईँलाई नै थाहा होला होइन। आजको दिन मैले ड्युटी गरेँ, भोलिबाट मैले ड्युटी छोडेँ भने घर खाना खाने बेला नि काँस पछि शब्द सुन्नुपर्छ र काम गरेर काम पनि पाइन्न, यो कुरा त हजुरहरूलाई थाहा नै छ होइन। मैले धेरै कुरा भन्न पर्दैन। अब मलाई सब्सक्राइब गर्ने मान्छेहरू नै धेरै काम गर्छ होला, काम गर्ने खाने यस्तै छ होला सायद होइन। बट त्यही नै हो रियालिटी होइन। काम गरे खाना पाइन्छ, नत्र खाना पाइँदैन। हावा पनि सर्र चलिरहेको छ, किनभने बाइकको स्पिड 70को स्पिडमा कुदेको हेर यस्तो बाटोमा, किनभने बाटो पुरै खाली हो क्या गाइस, पुरै खाली, बाटो पुरै खाली छ। सो बाइक एकदम कुदिरहेको हो, त्यही भएर यो हावाको कारणले गर्दा चाहिँ म चाहिँ यहाँ बाइकको पछाडि छु होइन, झ्याप्छु आयो अनि म चाहिँ यहाँ खस्न पनि सक्छु, त्यही भएर यहाँ चाहिँ क्यामेरा बसेको छु। तपाईँहरूलाई सानो सानो डिटेल्सहरू नै जानकारी दियो भने चाहिँ ठिक हुन्छ जस्तो लागेर मेन चेकिङ चाहिँ यहाँनिर चाहिँ धेरै जस्तो चेकिङ हुन्छ। अहिले पनि चेकिङ रहेछ, हाम्रो मामाहरू चाहिँ पछाडि छन्, बट we don't care, हामीलाई मतलब छैन। मामाहरू गइसके, मलाई अलिअलि शङ्का लागिरहेको थियो कि त्यहाँनिर चेकिङ हुन्छ भनेर, but this is fucking truth, yes yes motherfucking. अनि मिस्टर म्याक्स चाहिँ फ्रेस तालमा चाहिँ अर्कै तालमा हुन्छ भने झ्याप तालमा चाहिँ फेरि झ्याप हुन्छ कि। मामालाई नि मतलब गर्दैन नि त, मामालाई मतलब गर्ने भनेको मामा घर जाँदा हो नि त, यस्तो रोडमा नि कसैले मतलब गर्छ त होइन? के कसो हो? It's unbelievable. 3 मिनटमा बगरबाट यहीँ आइसकिन्छ कि। घरतर्फ लाग्दैछौँ। आज चाहिँ मेरो प्लान चाहिँ के थियो भने चाहिँ रक्सी खाएर फ्रस्ट्रेट हुने प्लान थियो, बट टिक्का खाएर झ्याप भएर फ्रस्ट्रेट हुने आज एज अ फ्रस्ट्रेट, एज अ प्लानको फ्रस्ट्रेट, एज अ कामको फ्रस्ट्रेट, एज अ मान्छेको फ्रस्ट्रेट, एभ्री मदर फकिङ फ्रस्ट्रेट, सबै फ्रस्ट्रेट, यस्तो फ्रस्ट्रेट भयो भने हुन्छ। सो प्लान चाहिँ त्यो थियो, तर फकिङ I can frustrate है। फ्रस्ट्रेट हुनको लागि ठिक्क झ्याप हुनुपर्छ, फ्रेसमा पनि फ्रस्ट्रेट भइन्न, अनि ठिक्क झ्याप भयो भने चाहिँ फ्रस्ट्रेट भइन्छ। मदर फकिङ लगभग लामोचोर छोइयो। अब हामीले लामोचोर छोइसकेको छ गाइस। आजकल भ्लग चाहिँ रेगुलर नभए नि रेगुलर जस्तै अब बनाउँछु भनेर क्यामेरा अन गर्दा नै भिडियो बन्दिन्न होइन, कहिले काहीँ के हुन्छ कहिले काहीँ के हुन्छ होइन, यस्तै यस्तै भएर चाहिँ भ्लगहरू रेगुलर नआएको हो। अनि रेगुलर आउनको लागि चाहिँ केही टाइम लाग्छ, केही टाइम लाग्छ। तपाईँहरूले नै हो कि रेगुलर ल्याउने हो कि कसरी ल्याउने हो कि मलाई चाहिँ कस्तो बनाउने भन्ने कुरा तपाईँहरूकै हातमा छ मेन कुरा चाहिँ। किन भन्दाखेरि चाहिँ तपाईँहरूले सपोर्ट दियो, हातमाथि हात दियो भने चाहिँ मैले अगाडि बढ्न सक्छु, नत्र मैले यो लाइन छोड्नै पर्ने हुन्छ कि। जति नै खर्च गरौँ, जति नै जे गरौँ, यो लाइन चाहिँ मैले छोड्न पर्ने हुन्छ। अनि मेरो चाहिँ पुरानै लाइनमा हिँड्नुपर्ने हुन्छ। त्यो सो केही नयाँ गर्न लाग्यो, यति बेला सपोर्ट गरिदिनु भएन चाहिँ म चाहिँ अगाडि बढ्छु। हजुरहरूलाई नि केही नयाँ दिन्छु, यो होइन कि मेरो मात्र फाइदा लिन्न कि हजुरहरूलाई नि केही फाइदा दिन्छु। भिडियो हेरेर केही इन्टरटेनमेन्ट होस् होइन, भिडियो हेरेर केही इन्टरटेनमेन्ट होस्, अनि त्यसपछि केही नलेजेबल भिडियो होस् होइन। त्यो मेरो फर्दर प्लानहरूमा चाहिँ यस्तो यस्तो प्लानहरू चाहिँ छ, but I need support all of you. Support गरौँ guys. I will do anything for you guys, just support me. I will die for you. मजाक थियो भोसडीका, के साँच्चैको सोचेको क्या? मेरो त बानी फेरि यस्तै हो क्या, जहाँ पुग्दाखेरि चिच्याउँदै हिँड्ने। सो don't be frustrate. म चाहिँ फ्रस्ट्रेट भयो भने तपाईँहरू फ्रस्ट्रेट नहुनु होला। हेर्न मन लाग्यो हेर, नहेर्न मन लाग्यो साइड लाग, तेरी मसाला। अहिले चाहिँ हामी चाहिँ यहाँ मन्दिरबाट भर्खरै कटेका छौँ। जुन हेर्न सक्नुहुन्छ टक्क लाउँदा जुन, आहा ओहो जुन यस्तो राम्रो लागेको छ गाइज। तपाईँहरू साथमा हुनुभएको भए सायद टु मच फन। 7 मिनटमा यहाँ आइसक्यो भनेपछि त आम्मा, मेरो 15 मिनटको त यार भिडियो, खासमा त्यो भिडियो त यसले डाउन हान्नु लाग्थ्यो। अबको लगभग 2-3 मिनटमा त म घर पुग्छु होला यो स्पिडमा गाइज। भिडियो आजको चाहिँ अलिकति छोटो हुनेवाला छ, किनभने बाइकको स्पिड धेरै भएको छ कि। सो गाइज त्यही नै हो कुरा होइन। अब केही नयाँ नयाँ गर्ने सोचहरू छ मेरो दिमागमा, तर मलाई अलिकति सपोर्टको जरुरत छ, किनभने अहिले मैले फोकटको भिडियो बनाइरहेको छु नि त, तर तपाईँहरूले हेरिदिन्न फोकटको भिडियो। भोलि मैले 1 लाख रुपियाँ हालेर भिडियो बनाएँ भने मेरो भिडियो कसले हेर्छ त? अनि म त डुबेन 1 लाख रुपियाँ। सो अहिलेबाट गाइज एक एकजना गर्दै दिनमा एकजना, दिनमा एकजना गर्दै हप्तामा 7 जना गरेर भयो भने भिडियो हेरिदिनु पऱ्यो। हप्तामा 7वटा भ्यू आउनु पऱ्यो। यसरी सपोर्ट गरिदिनु पऱ्यो गाइज। हामी म्युचुअल अन्डरस्ट्यान्डिङमा हिँड्नु पऱ्यो। हामी सब्सक्राइबर र एउटा क्रिएटर भएर चाहिँ हामी यसरी हिँड्न सक्यो भने चाहिँ म जस्तो क्रिएटरले चाहिँ दुःख पाउँदैन। ठिकै छ, मैले दुःख पाएँ नि, अब आउने पिँढीका क्रिएटरहरूलाई चाहिँ त्यति दुःख नहोस्। सबभन्दा मेन कुरा चाहिँ दुःख कसले गरेको र मेहनत कसले गरेको भन्ने कुरा चाहिँ अलिकति बुझिदिनु पऱ्यो होइन। आजको भ्लगमा चाहिँ खासै अब पुरै अँध्यारो अँध्यारो भयो, यो भिडियो आउँदैन होला सायद होइन, बट खिच्दिन चाहिँ मैले खिचिदिइराखेको छु। अहिले चाहिँ हामी अक्काला मन्दिर आइसकेका छौँ गाइज। अनि अब चाहिँ लगभग अब घरै आइयो भन्ने नि भयो। यस्तो छ कन्डिसन, यस्तो छ। आज पानी परिरहेछ क्या, बाटो चाहिँ अलिअलि हिलो हिलो खालको देख्दैछु म। पुरै भोलि ड्युटी लाउने प्यान्ट पनि भिजिसकेको अवस्था छ। माथि पानी परिरहेछ अघि नै। आमामा, पानी पानी पोखरी पोखरी नै हो यार बाटोमा यार। नेपालको बाटो के हो के हो यार, पोखरी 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 देखिन्छ पुरै। Night vlog, fully black vlog, यो यसको नामै fully black vlog, fully black vlog, पुरै कालो, न सेतो न हरियो न रातो न पहेँलो, पुरै कालो। म मान्छे नि कालो, भ्लग पनि कालो, यस्तो खालको situation. But I can tackle any situation without any delay. Okay guys, let's forget everything. अब लगभग म घर आइसकेँ, तिमीहरूसँग त म फोकटमा बोलेर त बस्दैन।
त्यही पनि अब घर आइन्जेलसम्म एकछिन बोलिदिउँ भनेर मात्रै हो। केटा हो केटी हो, तिमीहरूलाई जति भने नि टेर्दैनौ, तिमीहरूले हेर्दैनौ। नहेरौ, म बनाइराख्छु, म एक्लै हेरिदिन्छु। मैले लगभग महिनामा 20-30 भ्यू त म एक्लैले हेरेर बनाइदिन्छु, कुनै प्रब्लम छैन होइन। किनभने कसैले मन नपराए नि I love my video, किनभने भिडियो म आफै बनाउँछु, आफै बोल्छु, आफै खिच्छु होइन, आफै एडिट गर्छु। यति धेरै मिहिनेत गर्दाखेरि त आफ्नो भिडियो त आफैलाई त थोडी न मन नपर्ने त हुँदै हुँदैन, मन परिहाल्छ। So I love my video, तिमीहरू हेरो या नहेरो it's doesn't matter. यो भिडियो चाहिँ म अहिले यसो बेलुकातिर हेर्नेछु, केही ठिक छ भने ठिकै छ, छैन भने ठिक छैन। यो चाहिँ मेरो हिस्ट्रीको पुरै ब्ल्याक भ्लग, हिस्ट्रीकै ब्ल्याक भ्लग, हिस्ट्रीमा कालो कालो दिन भनेर हुन्थ्यो भने आज चाहिँ पुरै कालो भ्लग। ल म घर आइसकेको, अब यस्तै अब धेरै भयो,